नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। काटिनु, पिसिनु र अन्तिम थोपासम्म निचोडिनु। दर्शकवृन्द, उखुभन्दा धेरै कसलाई थाहा होला र मिठो हुनुको नोक्सान कुराहरू। कार्यक्रम सुरु गरौँ। नमस्कार विजयजी।
ओम शान्ति, नमस्ते।
ओम शान्ति। अघिल्लो श्रृङ्खलामा किप गोइङ, अगाडि बढिराख्नको लागि के के त्यस्ता तत्त्वहरू छन्, विघ्न बाधाहरू छन्, त्यसको बारेमा चर्चा पनि गऱ्यौँ र कसरी गोल सेट गरेको त्यो गन्तव्यमा पुग्नको लागि हामी अघि बढौँ, यो विषयमा कुराकानी गरेका थियौँ। र फेरि पनि मैले प्रश्न दोहोऱ्याउन चाहेँ कि कुनै उपचार गरिरहेको डिप्रेसनको शिकार भएको पीडित जो हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा सहजै कसैलाई भन्दैनन्, त्यो एउटा माहौलै प्राप्त गर्दैनन्। सायद विगतको दिनहरूमा धेरै घटनाको शिकार बन्न पुगेका हुन्छन्, विश्वासघात भएको होला।
हो,
त्यस्ता व्यक्तिहरूले आफूलाई अगाडि कसरी बढाउने, के उहाँभित्रै त्यो समस्या राखिराखेर जीवनभर त्यसरी चलाउँदा समाधान हुन्छ कि या त पोख्ने र पोख्दाखेरि कसरी पोख्ने, कसलाई पोख्ने, यसको बारेमा थोरै जानौँ।
कति राम्रो कुरा। अहिले त यो यति धेरै व्यापक बढेर गएको छ, यो मेडिकल साइन्सलाई पनि चुनौतीको विषय बन्दै गइराखेको छ। यद्यपि हस्पिटलहरू बढ्दै गएका छन्, चिकित्सकहरूको सङ्ख्या दिनानुदिन दिन दुई गुणा रात चौगुना बढ्दै गइराखेको छ, तर यो मानसिक बिमारीहरूको सङ्ख्या घट्ला भन्दा विनोदजी झन् दिनानुदिन बढ्दै गइराखेको छ।
झनै बढिरहेछ, अचम्मै छ विजयजी यो।
हो, पहिलो कुरा त यसरी आफ्ना रागहरू, कुण्ठाहरू, वेगहरू, एउटा नेगेटिभ इमोसनलाई मान्छेले अभिव्यक्ति गर्न, भमिट गर्न, पोख्न पाएन भने अन्ततः उसले त्यसलाई सप्रेस्ड मुड भन्छौँ हामी। पहिला डिप्रेस हुन्छ, डिप्रेसपछि स्विङ मुडमा जान्छ, भनौँ कि नभनौँ, गरौँ कि नगरौँ, खोलौँ कि नखोलौँ, आँटौँ कि नआँटौँ। त्यो स्विङ मुडमा गइसकेपछि दोस्रो अलिकति त्यसको अवस्थाको अलि मात्रा बढ्दै जान थालेपछि अनि त्यस अब सप्रेसतिर जान्छ, आफूलाई कसैले थिचे जस्तो, कहीँबाट आक्रमण भए जस्तो, उसले भन्दाखेरि ठुलै अप्ठ्यारै पर्छ कि भने एकदमै भित्रबाट कम्पन छुटे जस्तो, यो सबै शारीरिक लक्षणहरू सँगसँगै मानसिक मनोदशाहरू एकैचोटि सलबलाउन थाल्छन्। तपाईँले भनेको अवस्था भनेको सप्रेसनको पनि क्राइम अवस्था हो, एकदमै अन्तिम अवस्था हो।
हजुर,
त्यतिखेर धेरै उपायहरू हुन सक्छन्। अन्तिम उपाय व्यक्ति पछि फरक फरकै पर्छ, सबैलाई एउटै उपायले एउटै पेचकसले खोल्न पनि मिल्दैन। तथापि जहाँसम्म यदि तपाईँले आफ्नो साथी, दौतरी, मातापिता, साथीभाइहरूलाई भन्न मौका पाउनु भएन भने मनोविज्ञानमा के भन्छ, त्यसलाई राख्न त हुँदै हुँदैन, त्यसले झन् भित्रभित्रै नकारात्मक नेगेटिभ ऊर्जालाई बढाउँदै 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 रहन्छ र अङ्ग प्रत्यङ्गलाई त्यसले छुन थाल्छ। हाम्रो मेन्टल एडाप्टरले पनि काम गर्न छोड्छ, सेन्सेसनको मात्रा सट्टै कम भएर जान्छ। हाम्रो न्युरो ट्रान्समिटरमा जुन हार्मोन्सहरू क्रिएट हुनुपर्ने हो, केमिकल्सहरू गर्नुपर्ने हो, त्यो पनि सुक्न थाल्छ र कुनै पनि कुराको ट्रिगर हुन छोड्छ, उसलाई अचम्म नै लाग्न छोड्छ, कुनै कुराले नै उसलाई कामै गर्दैन।
सेन्सलेस हुन्छ मान्छे,
जसले सेन्सेसन डेभलप गर्ने हो त्यो मेसिनलाई नै त्यसले बेहोस बनाइदिइसकेपछि त केही पनि लाग्दैन, मतलबै हुँदैन।
न भोक न प्यास न घुम्ने फिर्ने लाउने, लास जस्तै के।
कोही बोलोस् कि नबोलोस् कि, कसैले सम्झाओस् कि नसम्झाओस् कि, जब डिप डाउन मोसन भइसक्छ नि त्यतिखेर कसैको केही लाग्दैन। किनभने जुन कुराले सेन्सेसनको महसुस गर्ने हो त्यो मेसिनै, त्यो एडाप्टरै लुज भइदिन्छ, त्यसलाई कुनै कुराले स्पर्श गर्न सक्दैन। त्यो हुनुभन्दा अगाडि त्यसको पनि मात्रा बढ्दै गयो भने त उसले अन्तिममा एउटै मात्रै विकल्प देख्छ, त्यो गर्नुमा उसलाई सहजता हुन्छ, यो संसारदेखि छोटो बाटो अपनाउँछ, जसलाई सुसाइड भन्छौँ। त्योभन्दा अगाडिको अवस्थामा तपाईँले कसैलाई भन्न मौका पाउनु भएन भने एउटा अहिलेको नयाँ विज्ञानले के भन्छ भने, हुन त त्यसो गर्न पनि मन त लाग्दैन फेरि, तर पनि दर्शकहरू तपाईँहरूमध्ये कोही त्यस्तो कहीँ कतै सिम्टम देख्नु भएको छ छरछिमेकमा बालबच्चालाई भने उनीहरूलाई कुनै तरिकाले माहौल बनाएर मनको कुरा लेख्न लगाइदिनुहोस्।
Letter writing.
Letter writing मस्तले लेख्नुहोस्। अब उसलाई भोलि सेक्योर्ड हुन्छ, त्यस्तो अप्ठ्यारो पर्दैन भने लेखेर राख्न लगाइदिनुहोस्। भोलि गएर त्यही कुरा उसलाई पढ्दा ए म यस्तो अवस्थामा पनि पुगेको थिएँ भनेर त्यसैबाट सकारात्मक सन्देश पनि लिन सक्छ। हामी देख्छौँ नि सफल मान्छेहरूले एकदमै अप्ठ्यारो परिस्थितिमा जेलमा बसेर लेखेका जेलका डायरीहरू आज किताब बनेका छन्, दुनियाँले आदर्शको रूपमा पढिराखेका छन् होइन।
एक्ज्याक्टली, हो हो हो।
बीपी जनरल भनेर बीपीले लेख्नुभएको किताब, जेलमा बसेर लेखेको किताब आज एउटा आदर्श बनेको छ। अब होइन त्यो अवस्थामा पुग्न सक्दैन भन्ने, उसलाई सेक्योर फिल हुँदैन भने मस्तले लेख्न लगाइदिएर अनि त्यसलाई जलाइदिए पनि भयो, च्यातेर फालिदिए पनि भयो। तर कुनै न कुनै तरिकाले भित्र जमेर बसेको जुन एउटा डर छ, त्यो डरलाई बमिट गर्नै पर्छ, निकाल्नै पर्छ। यदि त्यो निकाल्न सकिएन भने त्यसले भोलि गएर त्यो यति गहिराइसम्म लैजान्छ कि बेहोस बनाएर सबकन्सियस माइन्डमा खेलेर त्यसलाई ओकल्न लगाउनु पर्ने स्थिति आउँछ।
फुड पोइजनिङ हुँदाखेरि ट्याब्लेट दिएर बमिट गराइन्छ नि।
हो, आजभोलि यो थेरापीहरूको चलन छ। अति भइसकेपछि थेरापिस्टहरूले के गर्छन्, उसलाई यस्तो माहौल बनाइन्छ, त्यो माहौलमा ऊ सबकन्सियसभित्र पस्छ, अनकन्सियसली उसले भित्र लगेर राखेका कुराहरू उसले बेहोसमा बहकिन थाल्छ। त्यसलाई पास्ट रिग्रेट थेरापी भन्ने चलन छ। विगतमा भएको जुन कुराले रिग्रेट बनाएको छ, त्यो रिग्रेट भएको कुरालाई बेहोस अवस्थामा बमिट गराएर निकालेर उसलाई ठिकठाक बनाएर राख्ने चलन छ। त्यसलाई रिग्रेट थेरापी भन्छ। कोहीले कहिले कहिले हामी जस्तो यो आजभोलि नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, त्यो कराउन लगाउने, चिच्याउन लगाउने, नाच्न लगाउने, ओमको ध्वनि जोड जोडले गर्न लगाउने, त्यस्तो गर्दाखेरि गर्दा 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 उफार्ने उसलाई, नचाउने उसलाई, कतिखेर त्यो दबेको इमोसन हुन्छ, फुत्तै बाहिर निस्किन्छ, ठ्याक्कै बाहिर निस्किन्छ, निस्केपछि निको हुन्छ।
हो, हर्मोन्सहरू पनि एक्टिभेट हुन्छ होइन? हो।
त्यो आजभोलि थेरापिस्टहरूले त्यसो पनि गर्ने गर्नुभएको छ। त्यति धेरै मेहनत गर्नुभन्दा अगाडि नै हामीले के बुझ्न पर्ने हुँदो रहेछ भने, म मेरो गन्तव्यमा अगाडि निरन्तर रूपमा बढिरहनका लागि भोलि मलाई बिचबिचमा अब्सट्याकल्सहरू आउन सक्छन्। म सबैको मुख छेकेर बस्न सक्दिनँ, सबैसँग म डिफेन्स मुडमा पनि जान सक्दिनँ, म सबैलाई उत्तर दिँदै हिँड्न पनि भ्याउँदिनँ। बरु हरेक दिन बिहान आँखा खोल्ने बित्तिकै मानसिक रूपमा यस्तो एउटा पोजिटिभ थटको, पोजिटिभ सङ्कल्पको एउटा यस्तो ड्रेस म लगाइहालौँ, यति म त्यो यति बलियो म ड्रेस लगाउँ कि सानोतिनो बोलीको गोलीले त्यो ड्रेसलाई छेर्नै नसकोस्। आन्दोलनका बेलामा आजभोलि सुरक्षाकर्मीहरूले यति स्ट्रङ एउटा ड्रेस लगाउनुहुन्छ, हजुर, त्यसलाई के
आर्मर हो, आर्मर भन्छ, युद्धको मैदानमा जाँदा आर्मर लगाउँछ नि, सिल्ड हुन्छ।
हो त्यो सिल्ड हुन्छ, त्यसलाई अरूको गोलीको प्रभाव कम पर्छ, एकदमै कम पर्छ, बच्छन् उनीहरू, सेक्योर हुन्छन्। त्यसबाट हामीले पाठ सिक्न मिल्छ कि मिल्दैन?
हो।
हो, यसै गरी त्यो बन्दुकबाट निक्लेको बोलीको त बरु ट्रिटमेन्ट होला, तर मान्छेको मुखबाट निक्लेको बोलीको गोलीको त ठेकानै हुँदैन। त्यसो भएको हुनाले हामीले अरूलाई दोष लगाएर त्यति डिप मोसनमा गएर भोलि जीवन छेदविच्छेद गर्नभन्दा त बरु विभिन्न योगहरूमध्येको एउटा एकदमै अहिले समाजमा चलन चल्तीमा सहज रूपमा गर्न मिल्ने, सजिलैसँग एक्सेस पनि पाउने भनेको अहिले ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले राजयोगको माध्यमबाट एउटा यस्तो गजबको विधा समाजमा ल्याइराखेको छ कि जहाँ कहीँ बस्दा, जुनसुकै प्रोफेसनमा रहँदा, कुनै पनि उमेर वर्ग तह तब्काका मानिसहरूले बिहान उठ्ने बित्तिकै आफ्नो सबकन्सियस माइन्डलाई एउटा सुन्दर एफर्मेसन दिउँ, एउटा यस्तो ड्रेस बनाऊ, शुभ सङ्कल्पको एउटा गुड भाइब्सको एउटा ड्रेस बनाऊ, भनौँ कि आज म दिनभरि फिल्डमा उत्रिन जाँदैछु, अनेकौँ कुराहरू आउन पनि सक्लान्, ती आउनुभन्दा अगाडि म आफूलाई यति आत्मिक रूपमा शक्तिशाली, यति सुन्दर विचारहरूबाट आफ्नो यो ड्रेस, यो पहिरन लगाएर म निस्किँदैछु। आज मलाई केही पनि हुनेवाला छैन, 100% म आफूसँग जोडिएको छु, ईश्वरीय शक्तिको एउटा धारामा म दिनभरि बेरिएर बसेको हुनेछु। आजको दिन, एक दिन, आजको दिन म कुनै पनि कुरामा डिस्टर्ब हुँदिनँ, हरेक डिस्टर्बलाई स्टप गर्दै म मेरो जीवनलाई स्टार्ट गरिरहनेछु। आज एक दिनलाई जो जसले जस्तो सुकै कुरा भन्नुहोस् मेरो यात्रामा, पहिलो कुरा आफ्नो माइन्डलाई यति पिस काम कुल, आफैलाई भन्ने पिस कुल काम राख्छु, जसले गर्दा अरूको कुराबाट मलाई फरक नपरोस्, बरु त्यसको जवाफमा एकछिन प्यासेन्स राखेर म मुस्कुराइदिन्छु। हरेक दिन एक एक दिन एक एक दिन भन्दै गरियो भने एक दिन न एक दिन त्यो अभियान बन्छ, स्वभाव बन्छ, कुनै पनि कुराले प्रभाव पार्दैन।
हो।
म आफैले पनि आजभोलि यसो यात्रा गर्दै गर्दा कसैले केही कुरा भनिहाल्यो भने मेरो आफ्नो मनलाई म तुरुन्तै भन्छु, हे मन मित्र, एकछिन पर्खी है, सबै कुराको जवाफबाट यो समस्याको समाधान हुँदैन। एकछिन पर्खे, तपाईँ एकछिन पर्खिने बित्तिकै जस्ट 10 सेकेन्ड मात्रै प्रतीक्षा गर्ने बित्तिकै उसलाई 10 सेकेन्ड अगाडि जे भन्छु भनेर तपाईँ अत्तालिएर भन्ने मुडमा हुनुहुन्थ्यो, 10 सेकेन्डको टाइम पाउने बित्तिकै मुडमा फरक आउँछ कि आउँदैन?
त्यो ग्राभिटी स्वात्तै घटिहाल्छ।
स्वाट्टै घट्छ नि। किनभने तपाईँलाई थाहा छ कसैलाई बोलेर कसैको हृदय टुटाइदियो भने बरु त्यो समस्या समाधान हुन सक्छ, तर एकपटक टुटेको दिल फेरि कहिले पनि जुट्न नसक्न पनि सक्छ।
धेरै गाह्रो। त्यस्तै व्यक्तिकै कुरा गरिरहेछौँ आज हामी पनि।
त्यस्तै व्यक्तिको कुरा गरिरहेको छौँ। छ नै चित्त कत्रो, त्यो चित्तलाई सानो सानो कुराबाट घायल बनाउँदै जाने हो भने अरूलाई त फरक पर्दैन, बोल्यो छोड्यो हिँड्यो बिर्स्यो, तर तपाईँ आफ्नो गन्तव्यमा हिँड्दै गर्दा तपाईँको गन्तव्यको यात्राको स्पिडमा कमी आउन सक्ने भएको हुनाले सबभन्दा बढी प्रेम कसैले कसैलाई गर्छ भने विनोदजी, व्यक्ति स्वयंले आफैलाई हो। त्यसो भएको हुनाले कसैप्रति कुनै मनोभावना नबिगारिकन, जसरी हामी हस्पिटलमा जाँदा कुनै बिमारीलाई भेट्न जाँदा अनि त्यहाँ व्यवस्था गरिएको हुन्छ, एउटा के लगाउँछ नि बाहिरबाट इन्फेक्सनले प्रभाव नपारोस् भनेर त्यो बाहिरबाट ड्रेस लगाउँछौँ हामी, एप्रोन कि के भन्छ त्यसलाई, हो।
हो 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 हो
एउटा बिमारीलाई इन्फेक्सन पनि नहोस्, उसको कारणले गर्दा मलाई पनि असर नपरोस् भनेर बाहिरबाट एप्रोन लगाएर गए जस्तै, प्रोटेक्सन सुट भने जस्तै अरूको नेगेटिभ विचारले मलाई अट्याक नगरोस् भनेर हामीले पनि एउटा त्यो ड्रेस आजैबाट व्यवस्था गरौँ।
प्रोटेक्सन सुट भन्नु। हजुर हजुर,
त्यसको लागि मेरो नम्र निवेदन छ, तपाईँ हुनसक्छ सबै कुरामा सहमत नहुनु पनि सक्नुहोला, तर राम्रो कुरा कसैबाट मिलिरहेछ र तपाईँको इमोसन बडीको इमोसन, यो मनको एउटा इमोसनलाई अरूको कारणले गर्दा डिस्टर्ब नहोस् भन्नको लागि त्यो विद्या सिक्न पाइन्छ भने सिक्न मिल्ला कि नमिल्ला?
एकदम मिल्छ। हो, एकदम मिल्छ।
आउनुहोस्, कुनै शुल्क लाग्दैन। बिहान 7 बजेदेखि बेलुका 6 बजीसम्मको पिरियडमा आफ्नो अनुकूलले त्यहाँ जानुहोस्, त्यहाँको दिदीहरूलाई भन्नुहोस् म भोलि गएर आफ्नो गन्तव्यमा पुग्नको लागि यो इमोसनल जर्नीमा कसैको कारणले डिस्टर्ब नहुनको लागि म भित्रबाट आफ्नो मेन्टल स्टेटलाई एकदमै बलियो बनाउन चाहन्छु, मलाई एउटा योग गर्ने विधि सिकाइदिनुहोस् भन्नुहोस्, सिकाइदिनुहुन्छ। बिहान उठ्नुहोस्, आफ्नो मनको मित्र, सबैभन्दा नजिकको मित्र दुनियाँमा जसले तपाईँलाई धरतीमा खेल्न पठायो, जीवन दियो, जगत दियो, संसार दियो, परिवार दियो, ऊ जगत पितालाई बिहान एउटा प्रेमपूर्वक प्रार्थना गरेर उहाँको शक्ति आफूतिर आह्वान गरेर त्यो ईश्वरीय शक्तिले आफ्नो जीवनलाई मजबुत बनाएर हिँड्दा यदि तपाईँको किप गोइङमा प्रभाव पर्दैन भने यसमा धेरै सोच्नुपर्ने कुरा त के छ र विनोदजी? आखिर ढिलो चाँडो भोलि गएर डिप्रेसमा पुगेर टोलाएर बस्नुभन्दा त होसमै ईश्वरको ईश्वरीय दृष्टि लिनको लागि एकाग्र भएर बस्दा के फरक पर्छ?
विजयजी, जगत पितामा हामी फेरि आउँछौँ। आफूलाई जन्म दिने पिताकै कुरा गरौँ, आमाको कुरा गरौँ। अघि हामीले कुरा गर्दैछौँ त्यस्ता व्यक्ति जसले आफ्नो समस्या पोख्नै सक्दैनन्, निराश उदास भएर जीवन व्यतीत गरेको अवस्थामा कहिलेकाहीँ त्यस्ता व्यक्तिहरू जब घरबाट बाहिर निस्किन्छन् रमाएको देखिन्छ, खुसी भएको देखिन्छ, साथीभाइसँग खेलेको देखिन्छ, मिठो मिठो खाएको देखिन्छ। जब घरमा आउँछन् फेरि त्यही अवस्था। यस्तो बेलामा आमा र बुवाको दायित्व चाहिँ के हुन्छ? आमा र बुवाले चाहिँ कसरी त्यो परिस्थितिलाई ह्यान्डल गर्ने?
हो हो, पक्कै।
यो पनि समस्या एकदमै बिगबिगी छ अहिले त।
तपाईँ एकचोटि पछि फर्केर हेर्नुहोस् त विनोदजी, जतिखेर तपाईँ नाबालक बच्चा हुनुहुन्थ्यो तपाईँको बुवा आमासँग आएर तपाईँले खेल्दा पनि, लुटपुटिँदाखेरि पनि, मजाक गर्दाखेरि पनि, जे जस्तो व्यवहार गरे पनि उहाँले कति प्रेमले त्यसलाई स्वीकार गर्नुहुन्थ्यो। त्यहाँ कुनै करेक्सन गर्ने, कुनै उपदेश दिने, सल्लाह दिने गर्नुहुँदैन थियो। हरेक गतिविधिलाई स्वीकार गर्नुहुन्थ्यो। त्यो स्वीकार्य भाव रहँदासम्म बुवा आमासँग बालबच्चाले जस्ताको तस्तै सबै कुरा स्पष्टै बोल्ने गर्थ्यो। अलिकति ठुलो भएपछि, अलिकति जान्न हुने अवस्था भइसकेपछि अनि मातापिताले प्रेमको भाषाभन्दा उपदेशको भाषा बढी प्रयोग गर्न थाल्नुहुन्छ। अब त ठुलो भइस्, आफ्नो ख्याल राख्नुपर्छ, तेरो कुलको इज्जत राख्नुपर्छ आदि आदि।
खुट्टामा उभिनु पर्यो।
यस्तो किसिमको फोर्सफुल एफर्मेसनले त्यो बच्चाले बाउआमासँग, अभिभावकसँग दूरी नजान्ने रूपले बढाउन थाल्छ। बच्चा हो, कहिलेकाहीँ गल्ती गरिहाल्छ, त्यसको ठाउँमा आफू पनि बसेर म पनि बच्चामा हुँदा यस्तै गर्थेँ भनेर त्यसलाई सहज रूपमा लिइदिन सक्ने भएको भए लामो समयसम्म पनि मातापितालाई साथीभाइ सम्झेर बच्चा बच्चीले आफ्नो कुरा भन्थे होलान्, जसले गर्दा घरमा रहँदा बस्दा माहौल पोजिटिभ हुन्थ्यो, एउटा ऊर्जाले भरिएको हुन्थ्यो। अब अलिकति ठुलो जिम्मेवार भइसक्दै गर्दा केही कुरा मनमा लागेको कुरा भनौँ, सेयरिङ गरौँ भन्यो भने सुन्नुभन्दा बढी अब उपदेश दिन्छ। पहिलो कुरा त सुन्नै भ्याउँदैन, सुनिहाल्यो भने अनि अलि बढी उपदेशात्मक कुरा गर्ने बानीको कारणले गर्दा उसको माइन्डको त्यो फ्रिक्वेन्सीलाई मातापिताले त्यो संवेदनशील तरिकाले बुझिदिने त्यो व्यवस्था नमिलाइदिएको कारणले गर्दाखेरि त्यहाँ लामो ग्याप भएको। एउटा साथीसँग तपाईँ दिल मनको कुरा गर्नुहुन्छ, कुनै मात्रा सोच्नुहुन्न, कुनै ग्रामर मिलाउनुहुन्न, आरामले दिल मनको कुरा गर्नुहुन्छ, तर अभिभावकसँग त्यसरी गर्न सक्नुहुन्छ र? गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले अभिभावकले पनि बच्चा बच्चीसँग सधैँभरि त्यस्तो एउटा हुन्छ नि दबावमै राख्ने, जहिले पनि उपदेश दिनतिर लाग्न हुँदैन। कुनै कुनै बेलामा यस्तो पनि एउटा
ए जस्तो अब भइसक्यो, उहाँलाई अब स्वीकार्ने कसरी त? अब उपदेश दिएर मानिले डुरी भइसकेको छ, अब मातापिताले स्वीकार्ने कसरी त्यो चिजलाई?
हो,
अब त्यसमा पनि उपदेश दिइराख्ने कि?
यस्तो हो। अब तपाईँले एउटा कुरा के मनमा राख्नु पर्यो भने आज यो घटनालाई मैले यहीँ नै सल्टाइनँ भने यसको अन्तिम नकारात्मक प्रभाव पर्न सक्ने ठुलो घटना पनि मनमा राख्नुहोस्। आज मातापितासँग तपाईँले दिल मनको कुरा गर्नु भएन, स्वीकार गर्नु भएन, नजिकमा आउन सक्नु भएन भने त्यसको दुष्परिणाम के हुनसक्छ भन्नुहोस् त? छोराछोरीले तपाईँलाई टाइमै दिएन भने बाउआमा पनि त कहिलेकाहीँ छोराछोरीको व्यवहारले गर्दा सुसाइड गरेको घटना सुन्नुभएको छ नि। घरै छोडेर हिँडिदिनु बेर लाउँदैन, फलाना फलाना मान्छे हरायो भनेर सूचना आउँछ नि।
आउँछ।
किन रहेछ भने बुझ्दै गएको छोरासँग छोरीसँग बसेर कुरा गर्न नपाएपछि फ्रस्ट्रेट भयो, बाबुआमाले घरै छोडेर हिँडिदियो। मनमा कल्पना गर्नुहोस्, आज मैले 10 मिनट टाइम बुवा आमालाई स्वीकार गर्न नसक्दाको अन्तिम नेगेटिभ त्यो परिणाम के आउन सक्छ र त्यसको मैले कति धेरै मूल्य चुकाउनु पनि पर्ने हुन्छ भनेर अन्तिम नेगेटिभ परिणामलाई पनि मनमा थान दिइराख्यो भने त्यो ठुलो दुर्घटनाबाट जोगिनभन्दा त बरु 10-10 मिनटको टाइमलाई बढाउँदै लिएर गएर अनि मनमा के पनि सोच्नु भने आज जस्तो बुवा आमा हुनुहुन्छ, कुनै दिन म पनि बुवा आमा हुने दिन आउँछ, त्यतिखेर मैले पनि यस्तै व्यवहार छोराछोरीलाई गरेँ भने कस्तो पीडा होला भनेर बाउआमाको ठाउँमा आफूलाई राखेर भोलि हुने कुरालाई आजै कल्पना पनि त गर्न मिल्यो नि।
यो त बच्चाको तर्फबाट यहाँले सम्बोधन गर्दै हुनुहुन्छ। मैले फेरि पनि प्रश्न दोहोऱ्याएँ विजयजी, आमा बुवाको दायित्व कस्तो हुन्छ त्यतिखेर जब आफ्नो सन्तान बोलेको छैन, घर बाहिर रमाएर हिँड्छ, कुरो बिग्रिसक्यो, ड्यामेज भइसक्यो, अब आमा बुवाले त्यो परिस्थितिलाई कसरी स्वीकार्ने?
अब बुवा आमाले सोझै बच्चा बच्चालाई सम्झाउन लाग्न हुँदैन, झन् बढी इरिटेसन हुन्छ। बरु त्यतिखेर के माहौल बनाइदिनु पर्छ भने त्यो छोराछोरीले बढी समय दिल मनको कुरा गर्ने उसको मित्र को छ, त्यो मित्रलाई घरमा बोलाउने, खाना खुवाउने, सँगै बस्ने माहौल बनाउने, त्यसलाई उसलाई नै सहयोग लिने, बरु तिमीहरू छोराछोरीलाई कहीँ लिएर जाऊ, घुमाउन लिएर जाऊ, साइड सिन घुमाएर लिएर आऊ, अलि फ्रेस भएर आऊ भनेर उनीहरूको सहयोग लिएर आफ्नो छोराछोरीलाई ट्रिटमेन्ट गर्नुपर्ने स्थिति आउँछ। सोझै आफूले सम्झाउनुतिर लाग्नु हुँदैन।
बाहिर जुन कुराको लागि जान्छ त्यो कुरालाई घरमै ल्याइदिने।
उसले उसँग ऊ कहाँ उठबस गर्थ्यो, उसको बढी मन कहाँ मिल्छ, ऊ कहाँ कोसँग बढी रमाउँछ, उसलाई गएर अनुरोध गरेर लिएर आएर सबै कुरा भनेर बाउआमाले भनेर सिकाएको भन्ने पनि नपारिकन उसलाई उसको सहयोग लिएर उसको त्यो मनोदशालाई रिमेन्टेन गर्न चाहिँ सकिँदो रहेछ।
हो।
तर यो कुरा धेरै जस्तो अभिभावकले गर्दै गर्दैन। के गर्छ, झन् त्यो माथि फोर्स, झन् त्यो माथि फोर्स, दबाब दबाब, अनि भन्दा भन्दै तेरो मुखै हेर्न नपरे हुन्थ्यो, बरु घरमा यसरी बस्नभन्दा घर छोडेर गएको भए हुन्थ्यो, कस्तो जुन दिनमा छोरा जन्माएछु भन्ने खालको एकदम नेगेटिभ फोर्सफुल स्टेटमेन्ट दिन थालेपछि त्यसै त ऊ कमजोर छ, उठ्न सकिरहेको छैन, त्यो माथि झन् तातो पानी खनाउने बित्तिकै त्यतिखेरै यो दुर्घटना घट्ने अनि बाबुआमाको आँखा छरेर सुसाइड गरिदिने, घरबाट जाने, कहिल्यै फर्केर नआउने गरी निर्णय लिने, जे पनि हुन सक्ने भएको हुनाले पहिलो कुरा त्यो दुर्घटना आउन नदिनलाई बाबुआमाले सुरुदेखि नै ख्याल गर्नुपर्ने हुन्छ।
दबाब दबाब दबाब, कस्तो छोरा जन्मियो, म्याक्सिमम केसेसहरू
दोस्रो कुरा बाबुआमाले पोजिटिभ सर्कलको फ्यामिलीसँग उठबस गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले भनेको मानेन बाबुआमा, तपाईँ बुवा आमाले भनेको छोराछोरीले मानेन भने अर्को तपाईँको मिल्ने को साथीको छ त्यो बाउ गार्जेनको गार्जेनलाई हो, त्यो गार्जेनको घरमा पनि कहिले कहिले आफ्नो बालबच्चालाई लिएर जाने, त्यो बच्चालाई त्यहाँ लिएर जाँदा तपाईँले गरेको व्यवहार र तपाईँको मन मिल्ने मित्र गार्जेनले गरेको व्यवहार छोराछोरीले देख्न पाउँछ क्या, त्यहाँ हेर्न पाउँछ, कम्पेयर गर्न पाउँछ।
जसको मनले खान्छ,
ओहो मैले मात्रै बढी बाबुआमासँग आशा राखेको रहेछु भन्ने कुरा पनि थाहा पाउँछ, होइन बाबुआमाले मलाई साँच्चीकै जति टाइम दिनु पर्थ्यो नदिएको रहेछ भन्ने कुरा त्यहाँ गएर पनि थाहा पाउँछ। अनि बेला बेलामा त्यो पावरफुल एनर्जी भएको परिवारको सङ्गतको मात्रालाई बढाइदिने हो भने र कहिलेकाहीँ 15 दिनमा खानेकुरा उसको घरमा गएर खाने, कहिले उनीहरूकोलाई आफ्नो घरमा बोलाउने, पिकनिक खाने, कहिले कहिले ग्रुपमा कहीँ घुमाउन लैजाने, त्यसो गरियो भने बच्चा बच्चीको यो थिङ्किङ प्याटर्न अलिक ब्रोड हुँदै जान्छ, ग्रो हुँदै जान्छ, अपडेट गर्दै जान्छन्।
पिकनिक खाने, ग्रो हुँदै जान्छ,
अनि उनीहरूले तुलना गर्छ, मेरो मात्रै घरको समस्या होइन रहेछ, अरूको घरमा पनि त्यो समस्या रहेछ। पोजिटिभ साइड पनि हेर्छ, नेगेटिभ साइड पनि हेर्छ। सँगसँगै कहिलेकाहीँ बच्चा बच्चीलाई उनीहरूको मनपर्ने कस्तो किसिमको लिट्रेचर उसले मन पराउँछ त्यस्तो लिट्रेचर बजारबाट किनेर लिएर दुईवटा किताब लिएर आउने, उसलाई पनि पढ्न दिने, आफू पनि पढ्ने। अनि बेला बेलामा उसलाई भने म पनि पढ्छु तिमी पनि पढ, यो ठाउँमा मैले बुझिनँ के हो बाबु भनेर सोध्ने के, बुझे पनि गएर सोध्ने। अनि उसले बाबुआमालाई बुझाउन पाउँदा त उफ्री उफ्री बुझाउँछ।
अन्जान भए जस्तो।
अनि त्यो भएपछि के हुन्छ, नजानिदो रूपले उसलाई त्यो पोजिटिभ लिट्रेचर एनर्जी डेभलप हुन थाल्छ।
परिवर्तन आउँछ।
अनि कहिले छोराले सोध्छ, कहिले बाउले सोध्छ, जसले गर्दा कम्युनिकेसन ग्याप घट्दै जान्छ।
हो।
के बोल्ने भन्ने कुरा थाहा पाउन पऱ्यो कि उसले। कहिलेकाहीँ छोरालाई कुनै गेम, कुन खेल रुचाउँछ, यदि हुन्छ मिल्छ सम्भव छ भने त्यो सामग्री लिएर आउने, ल बाबु आज तिमी र म ब्याडमिन्टन खेल्ने। अनि कहिले कहिले बाबुआमा हारिदिए जस्तो पनि गर्ने कि त्यहाँ नै उसलाई जित्न दिने। त्यसो गरेर उसलाई साथी बनाइराख्नुभयो। अभिभावकले पनि के बुझ्नु पऱ्यो, छोरो अलि ठुलो भएपछि छोरो छोरो होइन है, मेरो साथी हो भन्ने बुझ्नु पऱ्यो। साथीको व्यवहार गर्न पर्ने भयो उसलाई। प्रेमले सुधारियो भने डिप्रेसनको मुडमा जाँदैन, किप गोइङ भइरहन्छ, दुवैको यात्रा अगाडि बढ्छ। अन्यथा तपाईँको व्यस्तताले छोराछोरीलाई समय दिन सक्नु भएन, आफ्नो रुचि उसलाई लाद्नुभयो, मेरो सपना मैले पुरा गर्न सकिनँ, तेरो आँखाबाट पुरा भएको देख्न चाहन्छु, तेरो यो जीवन लथालिङ्ग भताभङ्ग भएको म देख्नै सक्दिनँ, बरु तैँले अन्त्य गएर बस, तेरो दिनचर्या हेर्नै नपरे हुन्थ्यो खालको नेगेटिभ स्टेटमेन्ट उसलाई दिइराख्ने हो भने उसले भन्छ म त बाउ भन्ठानेको थिएँ, दुश्मन भएर जन्म्यो भन्छ। किप अन गोइङ हुँदैन, कम्युनिकेसन अलरेडी डिस्टर्ब भयो।
बिचरा अलरेडी नै डिस्टर्ब थियो ऊ त। अनि
त्यसैले सन्तानको रुचिलाई पनि ख्याल राखेर रुचिको सूची बनाउँदै अगाडि बढिरहने हो भने मिल्न जाने हो त परिवार त स्वर्गै हुँदो रहेछ नि विनोदजी।
एकदमै यो त एकदम सर्टकट नै हो त्यो यो टिप्सहरू त विशेष कता कता विजयजी एउटा स्टडी मैले पढ्दाखेरि नेपाल, हाम्रो भारत, यो दक्षिण एसियाली मुलुकहरूमा किन यस्तो यो मानसिक रोगको समस्याहरू आउँदै जाँदाखेरि आएको भन्ने कुरामा चाहिँ जोइन्ट फ्यामिली ब्रेकिङ सिस्टम लागू भएको रहेछ क्या त्यहाँ।
हो, राइट राइट,
अहिले सिङ्गल फ्यामिली, सिङ्गलमा पनि आमा र बुवाको जुन एउटा दिनचर्या छ, कहिले भेटै हुँदैन होइन, छोराछोरीसँग भेट हुँदैन, खाना खाने टेबलमा पनि गफगाफ हुँदैन।
हो
त्यस कारणले अभिभावकहरूले जुन एउटा पालन पोषण पाएका थिए आफ्नो समयमा, त्यो पालन पोषणलाई पनि बच्चाहरूलाई केही केही सेक्रिफाइस गर्नुपर्छ भन्ने पनि सन्देश प्राप्त हुन्छ।
हो हो। न्युक्लियरनेस बढ्दै गएको, एकदम एक्लोपन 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 बढ्दै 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 गयो, जसले गर्दाखेरि कोसँग बोल्ने भन्ने नै थाहा भएन।
हो।
बोलिहाल्यो भने दुवैको हातमा यो डिभाइस छ, डिभाइससँग बोल्न त रुचाउँछन् तर मान्छेसँग बोल्न रुचाउँदैन। कसैलाई केही भन्नुभन्दा म्यासेन्जरमा म्यासेज लेखेर पठाइराखेको अवस्था छ। यी सबै कुराले गर्दाखेरि आजभोलि हामीले जे चाहेको हौँ, यो भौतिक सुविधा, साधन स्रोत, दुनियाँभरका सांसारिक एफर्मेसन, न्युज र सही समयमा सही साथीको कम्पनी बनाउन नजान्दा, सही लिट्रेचरलाई फोकस गरेर अध्ययन गर्न नसक्दा हामी डिस्ट्र्याक्ट भइराखेका हुन्छौँ र अरूको देखासिकीबाट हामी धेरै प्रभावित भएर आउँछौँ। यत्तिकै जीवन स्टाइलमा उसको जीवन चलिरहेछ, अब मैले पनि किन बढी गर्नेतिर लाग्नु, आखिर टाउको दुखाउने मात्रै हो, जीवन चलि त हालेकै छ भनेर अरूको लामो समयको देखासिकीले पनि मान्छेको एनर्जीलाई एकदमै लो गरिदिन्छ। त्यसैले विनोदजी, मेरो नम्र निवेदन छ तपाईँ मार्फत दर्शकहरूसँग, जीवनमा आफ्नो अब गन्तव्यमा किप अन गोइङ गरिराख्नको लागि आफ्नो रुचि अनुसारको विशेषज्ञ, अलिकति एक्सपर्ट्स, अलिकति अनुभवी, ऊर्जावान, जो सफल भइसक्यो त्यो रोल मोडल भएका मान्छेहरूको मात्रालाई बढाउनु पर्ने हुन्छ।
हजुर, सङ्गत गर्नु।
तपाईँ के चाहनुहुन्छ त्योसँग सम्बन्धित सफल मान्छेहरूको खोजी खोजी जाने, उनीहरूको नजिकमा जाने, उनीहरूको जीवनका कथाहरू सुन्ने, उनीहरूसँग मलाई पनि केही कुरा सिकाइदिनुहोस् न भन्ने गरिरह्यो भने आफ्नो त्यो टार्गेटलाई हेल्पफुल हुने कुराहरू सपोर्टिङ हुन थाल्छ। लो एनर्जी मेन्टालिटीका मान्छेहरूसँग सङ्गत गर्ने बित्तिकै ऊ आफू पनि उठ्न सक्दैन, अलिकति उठ्न लागेकोलाई पनि खुट्टा तानिदिन्छ। त्यसैले सबभन्दा मूल कुरा तपाईँको जे भित्र रुचि छ, जे गर्न खोज्नु भएको छ, त्योसँग सम्बन्धित मान्छेहरूलाई थोरै इन्भेस्ट गरेर भए पनि, लगानी नै गरेर भए पनि सङ्गत बढाउनु पर्ने हुन्छ। उनलाई भन्दा तपाईँलाई बढी फाइदा हुने भएको हुनाले र उनीहरूले गरिसकेको अनुभव तपाईँले छिट्टै पाउने भएको नाताले त्यो छोटो समयमा सबै अनुभव गर्नतिर लाग्दाखेरि कुनै पनि कुराको मास्टर्स भइँदैन। र त्यो सफलता प्राप्त गरिसकेको मान्छेको अनुभवलाई लिएर त्यो एनर्जीलाई बचाउँदै अरू काममा हाम फाल्ने हो भने तपाईँको जीवन त अरूको लागि त आदर्श पो हुन्छ त विनोदजी।
पक्कै पनि हो। यो सानो कलाहरू डेभलप गऱ्यो भने त असम्भव त कुनै कार्य नै छैन होला।
पक्कै गर्दा
र यो जुन मानसिक कुराको हामीले छलफल गरेका छौँ, पक्कै पनि एकअर्काको दायित्व नै हुने रहेछ विजयजी।
हो,
आमा बुवाको पनि त्यतिकै, बालबालिकाको त्यतिकै नै, एउटा समन्वय गरिसकेपछि मात्रै एउटा सुन्दर समाजको जुन सबैले परिकल्पना गरिरहेका छन् त्यो पुरा हुन्छ होला।
हो, स्योर स्योर, हो,
आजलाई मैले यहीँ नै समाप्त गर्न चाहेँ। धेरै धेरै धन्यवाद विजयजी, नमस्कार।
आभारी छु, thank you.
दर्शकवृन्द, हामी मानिस भएर जब यो धरतीमा जन्मिन्छौँ तब कोही पनि सम्पन्न भएर जन्मेको हुँदैन। Nobody is perfect. कुनै न कुनै रीतिले जीवनको यात्रा चलाउने क्रममा सिक्ने यो हामी सबैजनाको एउटा यो सिद्धान्त हो, यो प्रकृति हो, नियम नै हो। त्यसैले हामी भिखारी होइनौँ दर्शकवृन्द, हामी सहयोगी बन्न सक्छौँ। एकअर्कालाई सहयोग गर्दै जाउँ, मानसिक रूपमा, शारीरिक रूपमा कसरी हुनसक्छ एकअर्कालाई एकअर्काको सहयोगकै बढी मात्रामा अहिले आवश्यकता परेको हामी सबैजनाले महसुस गरेका छौँ। दर्शकवृन्द, यही शुभ भावना राख्दै हाम्रो समाज, हाम्रो परिवार, हाम्रो देश नेपाल र सारा विश्वमा सदाको लागि सुख, शान्ति र समृद्धिको वातावरण बनिरहोस्। हामी सबैजनाले कुनै न कुनै तरिकाले थोरै थोरै भए पनि योगदान दिँदै जाउँ, नरोकियौँ दर्शकवृन्द, किप गोइङ। धन्यवाद, नमस्कार।